नमस्कार अनि स्वागत छ यहाँलाई यहाँहरूकै आफ्नै च्यानल एमएल अनलाइन टिभीमा।
म हुँ महालक्ष्मी।
18 दिनपछि भात खायो होला।
त्यो हामीलाई लागिरहेछ त्यो आज हामी त्यो ट्र्याक्टरको टायर झिकेर उसमा जो हावा भरिलिएछ नि, त्यो हावामा तैर के नदी में जाएक पड़ी।
हामीहरू यो क्याम्पिङ आइरहेको एकदमै रमाइलो भइरहेछ।
आज लास्ट दिन हो होइन, मतलब हो या होइन?
हो।
किनकि नेपालमा मैले क्याम्पिङ गरेको थिएन।
लिएर
मैले त
धन्न नेपाली। हामी यो स्विमिङ गर्न जान लागिरहेको छौँ अब।
हजुर, थर्ड डे बहुत रमाइलो भइरहेछ।
नमस्कार अनि स्वागत छ यहाँलाई यहाँहरूकै आफ्नै च्यानल एमएल अनलाइन टिभीमा।
म हुँ महालक्ष्मी। दर्शकवृन्द, आज म जिनी स्प्रिङ पार्कमा आइपुगेको छु। यहाँ क्याम्पिङदेखि लिएर विभिन्न किसिमको एक्टिभिटिजहरू हुने गर्दछ, त्यो म यहाँलाई देखाउनेछु। दर्शकवृन्द, जिनी स्प्रिङ पार्क अमेरिकाको फ्लोरिडा राज्यमा छ, जहाँ हामीले क्याम्पिङ गर्न सक्छौँ र विभिन्न किसिमका एक्टिभिटिजहरू वाटरमा गर्न सकिन्छ। त्यो आज म यहाँलाई देखाउने नै छु। र यहाँले देख्न सक्नुहुन्छ, यहाँ विभिन्न ठाउँबाट मानिसहरू आउनुभएको छ र मैले नेपाली केही साथीहरूलाई पनि देखेको छु, त्यो हामी यहाँ देख्न सक्छौँ।
दर्शकवृन्द, जिनी स्प्रिङको यही प्राकृतिक सौन्दर्यताले गर्दा होला यहाँ अमेरिकाका विभिन्न राज्यहरूबाट मानिसहरू क्याम्पिङ र पिकनिक लगायत अरू धेरै एक्टिभिटिजका लागि आउँदा रहेछन्। त्यसमा पनि योगा र ध्यानको लागि यो ठाउँ अझ महत्त्वपूर्ण रहेछ, किनकि सहरिया कोलाहलमा बसेर हामी जति लाभान्वित हुन सक्छौँ त्योभन्दा हजारौँ गुणा लाभ हामीले प्रकृतिको काखमा बसेर योगा र मेडिटेसन गऱ्यौँ भने पाउँछौँ। सायद त्यसैले होला योगी र ध्यानीहरूको लागि पनि एउटा महत्त्वपूर्ण ठाउँ रहेछ। दर्शकवृन्द, बिहान बिहान म यो क्याम्पको भिडियो खिचिरहेको छु। बिहान म यहाँ हेर्न आएँ, यहाँ मान्छेहरूले कसरी क्याम्पमा बसिरहेका छन्। विभिन्न किसिमका मान्छेहरू विभिन्न ठाउँबाट आउनुभएको देखेको छु मैले। यहाँ एकदमै जाडो छ अनि यो जाडोमा स्वेटर लागेर ज्याकेट लगाएर आगो ताप्दै बसिरहेको देखेको छु।
क्याम्पिङ आइरहेको एकदमै रमाइलो भइरहेछ।
गिना स्प्रिङ
लास्ट डे हो होइन, एकदम रमाइलो भयो।
होइन,
दुई दिन त साह्रै चिसो भयो।
त्यसो दिन चाहिँ आज अलिक कम भयो चिसो।
आज चाहिँ अलिक कम भयो।
म अलिकति कन्फ्युज भएँ, यो आज लास्ट डे हो होइन, मतलब हो या होइन?
हो।
ए मतलब अँ।
लास्ट दिन हो होइन। हमारे बहुत बढ़िया लागल, तो वहाँ से दूर से आ गई तो बहुत बढ़िया छे। तो टेंटवा वेंटवा गाल बा तो रात को एक दिन तो बहुत ठंडा लागल, लेकिन उसके बाद तो सब अच्छे ही अच्छे, तो कुल कुल ठंडा हो गई।
हेलो, म त साथीसँग छु अनि हामी क्याम्पिङ गरिरहेछौँ।
कस्तो लागिरहेछ त?
धेरै राम्रो लागेछ, तर म स्विमिङ गर्नु मन लाग्छ।
तिमी
हजुर।
गरे पनि छ, किनभने कोर्स एउटै हो क्या सिभिल इन्जिनियरिङ यहाँ र उहाँ।
यता
ए के काम गर्नलाई? काम गर्न पाइन्छ। हजुरको श्रीमानसँग मेरो कुरा भइसक्यो।
किनकि नेपालमा मैले क्याम्पिङ गरेको थिएन।
एउटै कोर्स हो कि?
हजुर त इजिली पाउनुहुन्छ होइन?
यति बेला चाहिँ मान्छेहरू टेन्ट उठाएर हिँड्न थालेको, जान थालिसकेका छन्। धेरै टेन्टहरू उठिसक्यो, यहाँहरूले देख्न सक्नुहुनेछ। किनकि यो ठाउँमा क्याम्पिङको लागि प्राय मानिसहरू शुक्रबार आउँदा रहेछन् र आइतबार जाँदा रहेछन्। अनि शुक्रबार आएर आइतबार जानेहरूले बेलुका 7 बजीसम्म छोड्नु पर्ने रहेछ यहाँको नियमअनुसार चाहिँ। त्यसैले हामी देख्न सक्छौँ धेरै मान्छेहरूले यहाँ हिजो निकै व्यस्त थियो, बाक्लो थियो, तर आज धेरै मान्छेहरू जाने तर्खरमा हुनुहुन्छ। विशेष गरी विन्टरको समयमा क्याम्पमा आउन मानिसहरू रुचाउँदो रहेछन्, किनकि यहाँ समरमा आउँदा बढी किरा फट्याङ्ग्राहरू आउने, बगहरूले दुःख दिने समस्या हुँदो रहेछ। यहाँले देख्न सक्नुहुन्छ यो ठाउँ अत्यन्तै सुन्दर छ, प्राकृतिक दृश्यले भरिपूर्ण छ। यहाँको प्राकृतिक सौन्दर्यतालाई महसुस गर्न पाइन्छ। यहाँ पनि टेन्ट उठाउने क्रम जारी नै देखिन्छ। त्यसैले यहाँ अरू धेरै निकै बाक्लो बस्ती छ यहाँ क्याम्पको लागि आउने मानिसहरूको घुइँचो नै छ भन्दा फरक पर्दैन, तर आज जाने क्रम सुरु भइसकेको छ। पकाउने खानेदेखि लिएर धेरै एक्टिभिटिज हुँदो रहेछ यहाँ। कति मानिसहरू आरभी भ्यानमा आएका छन् भने कति मानिसहरू यहीँ आएर टेन्ट राख्ने, टेन्टमा बस्ने गर्दो रहेछन्। सहरिया जीवनबाट व्यस्त भएर यो ठाउँमा आएर आफ्नो स्याटरडे, सन्डे र फ्राइडे रमाइलो गर्ने मानिसहरूको भिड नै पाइन्छ। दर्शकवृन्द, आज आइतबार हो, त्यसैले घर फर्किने मानिसहरूको क्रम जारी छ। यहाँ आफ्ना सामानहरू झिक्ने, टेन्टहरू झिक्ने काम भइसकेको छ। यहाँ हिजो धेरै टेन्टहरू थिए, तर आज टेन्टहरू लगभग झिकेर प्याक गरिसके, किनकि अब आज 7 बजीसम्म यहाँ छोड्नु पर्नेछ। यो ठाउँ क्याम्पिङको लागि भरिभराउ र अत्यन्तै राम्रो ठाउँ रहेछ। त्यसैले धेरै मानिसहरू धेरैतिरबाट आउनुभएको छ र आफ्ना सामग्रीहरू बोकेर पकाउने खुवाउनेदेखि यहाँ रमाइलो गर्ने विभिन्न एक्टिभिटिजमा व्यस्त भएको देख्न पाइन्थ्यो। मैले यहाँ केही नेपाली परिवारहरू पनि भेटेँ, उहाँहरूलाई पनि अत्यन्तै राम्रो लाग्यो भन्ने सुन्न पाइयो। सहरिया जीवनबाट अलिकति वाक्क भएर दिक्क भएर अथवा भनौँ फ्रेस हुनका लागि, केही फरकपनको अनुभव गर्नका लागि यो क्याम्पमा मानिसहरू आउने गरेको मैले पाएँ। साना साना बच्चाहरूदेखि लिएर बुढा मानिसहरूसम्म यहाँ देख्न पाइन्छ। यो आफैमा खुसीको कुरा पनि हो, प्राकृतिक सौन्दर्यतालाई महसुस गर्नु, यहाँ बसेर वास्तविक भोगाई कस्तो हुन्छ, एउटा प्रकृतिसँग हेरमेल गरेर बस्दा कस्तो महसुस गर्न सकिन्छ, यो हामीले देख्न सक्छौँ। मानिसहरू आफ्ना सामान उठाउने र जाने काम तयार छन् भने यहाँ विभिन्न किसिमका एक्टिभिटिजहरू हामीले देख्न पाउँछौँ।
स्विमिङ गर्न जान लागेको, खोलामा तैरिन
का बोलल बा, हम तो नहीं बुझली यार। पहले पहले हम वो रांगा ओढ़े पाओ भैंस में मुर्गा के जाते, अभी का ट्यूब में चढ़े।
हाँ, ट्यूब में।
ये कैसे
पहले पहले ट्रैक्टर का ट्यूब था ना,
ल तो हामीलाई लागिरहेछ तो आज हामी त्यो ट्र्याक्टरको टायर झिकेर उसमा जो हावा भरिलिएछ नि, तो हावामा तैर के नदी में जाए पड़ी।
हेलो,
उसके बाद नदी में बाढ़ आई तो पता नहीं, नहीं आई तो पत्रकार जी, तो हम तैर तैर के आधा घंटा जाके ट्यूब फिर लेके दिए पड़ी। हस्त नमस्ते, जाए टाइम हो गई।
हामी अब यहाँ ट्युबमा जाँदैछौँ।
जयरामजी की।
क्याम्पिङ आएको आज थर्ड डे, बहुत रमाइलो भइरहेछ।
Tube. We'll sit in the tube and
हामी यो ट्युबिङ गर्न जान लागिरहेको छौँ अब यहाँको एउटा नदीमा।
राम्रो, one of the good attraction होइन।
हजुर,
हेरौँ कस्तो अनुभव हुन्छ होइन, हामी तपाईँलाई सेयर गरौँला एकछिनमा। अहिले बडा रमाइलो भइरहेको छ। छोरीले मलाई दुःख दिने सम्भावना मैले एकदम देखिरहेको छु।
हजुर।
तर पनि म अब ह्यान्डल गर्न सक्छु भन्ने मलाई एकदम विश्वास छ।
पानीमा जाने उत्साहका साथ हिँडिरहेको छौँ। कति चिसो छ थाहा छैन।
पानी चिसो हुनसक्छ, तर पनि हामी त्यो चिसोको बावजुद
हामी चाहिँ पानीमा छिर्ने बित्तिकै डराएर उफ्रेर माथि आउन सक्छौँ एकचोटि, त्यस पछाडि फेरि अलिकता
संयमित भएर
आफूलाई अलिकता।
मामा खै तिम्रो?
एमएल अनलाइन टिभीको लागि हामीले जिनी स्प्रिङमा गरेको यात्रा तपाईहरूलाई कस्तो लाग्यो? हामीलाई आफ्नो प्रतिक्रिया दिन नभुल्नुहोला र हाम्रो च्यानललाई लाइक, सेयर र सब्सक्राइब अवश्य गरिदिनुहोस्। फेरि फेरि यस्तै कार्यक्रम लिएर आउने नै छौँ। त्यतिन्जेलसम्मको लागि म महालक्ष्मी र सम्पूर्ण एमएल अनलाइन टिभीलाई बिदा दिनुहोस्। स्वस्थ रहनुहोस्, खुसी रहनुहोस् र अरूलाई पनि खुसी राख्नुहोस्। नमस्ते, बाई बाई।
मिठो बोलीले माया साथैमा उडायो रेलैले।
18 दिनको
I don't want to get more than 150 pounds.
हिजो खाएको थिएँ बाहिर बिरयानी।
बिरयानी के भयो र? बिरयानी भात, बिरयानी भात।
14 वर्षको हिरो यहाँ क्याम्पेनमा पहिला सुरुमा सुत्ने हो। हेर बेजत।
भने माने आउला।
अनि आमाले हो बिचमा त्यस्तो बेला तिमी त आऊ मलाई फकाउन, मैले फकाउला भन्ने, अनि त्यस्तै हजुरले अब आमा।
त्यो भन्नुहुन्छ होला होइन आमाले?